आउनु साथी, आज पनि एउटा मिठो कथा दिन्छु, बडा मिठो छ। जबसम्म कसैले मलाई अपमान गर्छ, मलाई मनपरी भन्छ, गाली बेइज्जत गर्छ, कुटपिट गर्छ, ममा सहने शक्ति छ नि, जबसम्म सहन्छु नि, त्यसले भनेकोले मलाई छोया छैन, पिटे पनि अब सहिदिएँ, त्यो सहन्छु म। जबसम्म सहन्छु तबसम्म बुझ्नुपर्छ मेरो हृदयमा श्रीहरि बस्नु भएको छ। त्यो सहन सक्नु श्रीहरिको कृपा हो। जब त्यो सहँदा सहँदै अकस्मात मलाई क्रोध आइहाल्छ नि, अकस्मात क्रोध आएपछि के बुझ्नु पर्यो? जब मलाई क्रोध आएको देख्ने बित्तिकै श्रीहरि त्यहाँबाट फुत्त हिँड्नुहुन्छ, अनि त्यहाँ दानवहरू दैत्यहरू आएर बस्छन्, अनि म त्यसको बदला लिनेवाला हुन्छु, त्यसलाई पिट्नेवाला हुन्छु, गाली बेइज्जत त्यसले जस्तो गरेको छ त्यही अनुसारको त्यस्तै भएर त्यसलाई गाली बेइज्जत गर्छु। यो कुरो ध्यान दिनुपर्छ। जबसम्म सहिन्छ मेरो हृदयमा हरि हुनुहुन्छ, मलाई यो सहन शक्ति हरिले दिएको हो। जब त्यो सहन हुँदैन, कन्ट्रोल हुँदैन, क्रोध आउँछ, मेरो हृदयमा दानव आएर बसे, दैत्य आए, अब म आफूलाई कन्ट्रोल गर्न सकिरहेको छुइनँ भन्ने कुरो बुझे हुन्छ। यस विषयमा एउटा दृष्टान्त दिन्छु। एउटा सन्त हुनुहुँदो रहेछ, आफ्नो हितैषी कहाँ जानुभएछ, कुनै हितैषी थिए, तिनको घरमा जानुभयो। घरमा गएपछि उनले चाहिँ एकदमसँगले सत्कार गरे, खानपिन सबै दिए। अनि बसेपछि ती हितैषीले भने, केही सुनौ न हजुर, भगवत चर्चाहरू होस् न। सन्त चर्चा सुनाउँदै हुनुहुन्थ्यो, त्यहाँ एउटा पागल रहेछ। त्यो पागल आएर त्यो सन्तको त्यो हितैषीलाई त भन्नु नभन्नु गाली बेइज्जत ढुङ्गा हान्न थाल्यो है, हान्न थाल्यो। त्यस हुनाले त्यो हितैषी सहेर बसिरहेका थिए। सहेर बसिरहेपछि अनि त्यहाँदेखि त त्यो हितैषीलाई त कहीँ नभएको क्रोध आयो सन्तको हितैषीलाई। अनि त्यो पागल भनेर जान्दा जान्दै पनि हृदयमा क्रोध आएपछि उसलाई घोक्र्याउन भयो, उसलाई गएर पिट्यो, उसलाई गाली बेइज्जत, जस्तो पागल थियो यो त्यस्तै पागल भएर त्यो काम गर्न थाल्यो। त्यो भएपछि सन्त जुरुक हिँड्नुभयो। सन्त हिँडेको देखेपछि त्यसले गएर चाहिँ सन्तलाई हात जोड्यो। जबसम्म त्यसले मलाई बेइज्जत गर्यो, भन्नु नभन्नु भन्यो, तपाईँ त्यति बेलासम्म सुनेर बसिरहनु भयो। जब मलाई क्रोध आएर मैले त्यसलाई चाहिँ त्यसको प्रतिकार गर्न थालेँ, तपाईँ जुरुक्क हिँड्नुभयो किन भनेर सोधेपछि सन्तले भन्नुभयो, जबसम्म त्यसले तिमीलाई बेइज्जत गर्यो तिमीले त्यो सहेर बसेका थियौ नि, तिमीले केही प्रतिकार गर्यौ न, त्यति बेला तिम्रो हृदयमा श्रीहरि हुनुहुन्थ्यो। किनभने त्यो सहन शक्ति श्रीहरि बाहेक कसैले दिन सक्दैन, श्रीहरि हुनुहुन्थ्यो। म बसेँ, मलाई खुसी लाग्यो, त्यसले त्यो अपमान गर्दा पनि तिमीले सहेर बस्यौ। एक त तिमीलाई थाहा थियो त्यो पागल छ भन्ने, र पनि अनि पछि आफूलाई कन्ट्रोल गर्न सक्यौ न। तिमीमा क्रोध जब आयो मैले बुझेँ तिम्रो हृदयमा दैत्यहरू आए है, दानवको बास भयो, किनभने म दानवहरूका साथ त बस्दिनँ, अनि म त्यहाँबाट हिँडेँ भनेर सन्तले भनेपछि ती आश्चर्यचकित भए, सन्तको पाउमा प्रणाम गरे, आफ्नो अपराध क्षमा गरे। के गर्नु प्रभु, त्यो हजुरले भने ठिक हो, मसँग त्यो क्रोधै कन्ट्रोल भएन, म आफूलाई सम्हाल्न सकिनँ, मलाई क्षमा गर्नुहोस् भनेर ती हितैषी चुप्प लागेर बसे। त्यस हुनाले यो मार्मिक कुरो हो, यो बुझौँ। त्यस हुनाले कसैले केही भने एकैचोटि त्यसलाई चाहिँ जवाफ नलाउँ, सहने शक्ति बनाऊ है। त्यस हुनाले जबसम्म सहिन्छ हरि हृदयमा बस्नुहुन्छ, जब क्रोध बढिहाल्छ अकस्मात हरि निक्लिहाल्नुहुन्छ, दानवहरू आइहाल्छन्। यो मार्मिक कथा।